नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको तेस्रो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुराग अधिकारी। यो कार्यक्रममा विशेषतः हामी शैक्षिक विषयवस्तुमा बहस गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख लोकनाथ आचार्य। उहाँसँग हामी समसामयिक शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रममा सरलाई स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्कार।
लामो समयदेखि शैक्षिक क्षेत्रमै हुनुहुन्छ, कहिले बिनी भएर, कहिले जिल्ला शिक्षा कार्यालयमा कार्यरत भएर र अहिले शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख भएर कस्तो महसुस गरिरहनु भएको छ?
यस्तो हो, जागिरमा हामी शिक्षामा काम गर्ने मान्छेहरू होइन। मेरो जागिरको सुरुवात त मैले शिक्षण पेसाबाट सुरु गरेँ होइन। मैले करिब करिब 6 वर्ष, 50 सालको माघबाट 55 सालको कार्तिकसम्म पढाएँ।
हजुर।
त्यसपछि म निजामती सेवामा छु र अब म सुरुमा राजपत्र अनङ्कित प्रथम भन्छ नासु सरहको पदमा प्रासामा छिरेँ।
हजुर।
5 वर्ष त्यसमा काम गरिसकेपछि 60 सालमा अफिसर भएँ र 76 सालको फागुनमा चाहिँ म उपसचिव भएँ।
छिट्टै नै शिक्षा क्षेत्रमा फड्को मार्नु भएको रहेछ।
फड्को त यसो छ, अधिकृत भएको करिब करिब 16 वर्षपछि मात्रै बढुवा भयो होइन।
हजुर।
त्यो हिसाबले अब फड्को मारै भन्नुभन्दा पनि जे होस् अब शिक्षा सेवामै अनवरत सेवा गर्ने अवसर पाएँ।
अहिले पहिला चाहिँ जिल्ला शिक्षा कार्यालयमा काम गर्दाखेरि र अहिले भनौँ इकाइको प्रमुख भएर काम गर्दाखेरि फरक केही छ?
यसो हो, हिजो जिल्ला शिक्षा कार्यालय हुँदाखेरि चाहिँ देश चाहिँ सङ्घीय संरचनामा थिएन, केन्द्रीकृत सरकार थियो होइन।
थिएन हो। हजुर।
जिल्ला शिक्षा कार्यालय अब कार्यकारी भूमिकामा थियो, भनेको उसलाई चाहिँ त्यो अधिकार क्षेत्रहरू कार्यकारी भूमिकामा थियो। सम्पूर्ण शिक्षाका जिल्लाले गर्नुपर्ने कामहरू चाहिँ त्यो स्थानीय त विद्यालय तहसम्मको सम्पूर्ण अधिकारहरू जिल्ला शिक्षा कार्यालयले चाहिँ सञ्चालन गर्थ्यो।
हजुर।
अहिले सङ्घीय संरचना गएपछि देशमा 3 तहको सरकार छ। एउटा स्थानीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा सङ्घीय सरकार छ।
हजुर।
अब हाम्रो नेपालको संविधानले माध्यमिक तहसम्मको, माध्यमिक तह भन्नाले हामी कक्षा 12 सम्मलाई बुझ्छौँ, माध्यमिक तहसम्मको अधिकार चाहिँ स्थानीय तहलाई, स्थानीय सरकारलाई दिएको छ।
हजुर।
अब कार्यकारी अधिकार त्यहाँ छ।
धेरै कार्यकारी अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरि शिक्षा विकास तथा समन्वयको कार्यकारी अधिकार हुन्छ, त्यो धेरै खुम्चिएको हो सर।
हजुर। अनि शिक्षा विकास तथा समन्वय इकाइको चाहिँ टिओआरभित्र नै यसको समन्वयकारी भूमिका, प्राविधिक सहयोग गर्ने भूमिका, सङ्घीय सरकारका सशर्त स्थानीय तहमा जुन सशर्त अनुदानहरू जान्छन्, कार्यक्रमहरू सञ्चालन हुन्छन्, त्यो कार्यक्रम सञ्चालनको लागि अनुगमन गर्ने कुरा र त्यहाँ चाहिँ प्राविधिक सहायता गर्ने कुरा, चाहे त्यो एजेन्डा निर्माणमा किन नहोस्, कार्यक्रम सञ्चालनमा किन नहोस्, विभिन्न ट्रेनिङहरूको टटहरू सञ्चालन गरेर चाहिँ त्यहाँ पठाउने कुरा किन नहोस्, र शैक्षिक सुपरिवेक्षणमा चाहिँ विद्यालय तहसम्म पुगेर, स्थानीय तहको समन्वयमा विद्यालय तहसम्म पुगेर चाहिँ हामी प्राविधिक सहयोग पनि गर्छौँ। त्यो कार्यक्रम हाम्रो नियमित कार्यक्रम सङ्घीय सरकारको इकाइलाई दिएको कार्यक्रममा पनि छ। यसमा चाहिँ हामी के गर्छौँ भने जिल्लाका अब अलि विषयवस्तुमा राम्रो भएका राम्रा विज्ञ शिक्षकहरूलाई, विषय शिक्षकहरूलाई स्थानीय तहको समन्वयमा त्यहाँको शिक्षा शाखासँग समन्वय गर्छौँ अनि हामी पनि जान्छौँ र विज्ञहरूलाई कक्षा अवलोकन गर्ने, कक्षामा नमुना पाठ प्रदर्शन गर्ने, शिक्षकका खास समस्या कहाँनिर छ, त्यो समस्या समाधानको लागि के सपोर्ट गर्न सकिन्छ विज्ञहरू मार्फत सहयोग गर्ने र अरू प्रशासनिक कुराहरू जुन चाहिँ विद्यालयले नियमित आर्थिक होइन प्रशासनिक हिसाबले जुन प्रचलित कानुन बमोजिम गर्नुपर्ने कामहरू भए गरेका छन् छैनन्, विद्यालय कसरी सञ्चालन छ, समस्या के छन्, त्यसको लागि के सपोर्ट गर्न आवश्यक छ, त्यो बारेमा पनि हामी त्यो सुपरभिजनको क्रममा, एकीकृत सुपरभिजन हो त्यो सुपरभिजन प्राविधिक सहयोग सहितको हुन्छ।
अब यहाँहरूले
त्यो कार्यक्रम पनि हामी गर्छौँ। अब अहिले शिक्षा विकास समन्वय इकाइको भूमिका भनेको पहिलो काम समन्वय गर्ने हो।
हजुर।
समन्वय भनेको हामी जनप्रतिनिधिसँग समन्वय गर्छौँ, हाम्रो शिक्षा शाखासित समन्वय गर्छौँ, होइन, विद्यालयहरूसँग पनि समन्वय गर्छौँ, होइन।
हजुर।
शिक्षाका नेपाल सरकारका नीति कार्यक्रमहरूलाई प्रभावकारी सञ्चालन गर्नको लागि एउटा सङ्घीय सरकारको प्रतिनिधि भएको नाताले, सङ्घीय सरकारको इकाइको प्रमुख भएको नाताले स्थानीय सरकारलाई सहयोग गर्नु, समन्वय गर्नु र उहाँहरूलाई अब सहजीकरण गर्ने जिम्मेवारी पनि यसको छ। र यसले चाहिँ सिधै कार्यकारी भूमिकामा जाँदैन। यसको अहिले चाहिँ कामको हिसाबले हेर्नुभयो भने यसले एसईई परीक्षा सञ्चालनका सम्पूर्ण कामहरू गर्छ, होइन। एसईईको चाहिँ तपाईँको विद्यार्थीको रजिस्ट्रेसन भराउने, होइन, सङ्कलन गर्ने, त्यसलाई स्वीकृत गर्ने, आवेदन फारमहरू भराउने, स्वीकृत गर्ने, होइन। अनि कक्षा 8का आइटमहरू चाहिँ निर्माण गरेर चाहिँ स्थानीय तहले मागेको अवस्थामा चाहिँ ब्याङ्क खडा गरेर त्यो ब्याङ्क मार्फत क्वेसनहरू उपलब्ध गराउने, होइन।
अब यहीँ एसईको कुरा गर्नुभयो सरले होइन, एसईई परीक्षा शिक्षा विकास तथा समन्वय इकाइले सञ्चालन गर्छ।
हो,
एसईई परीक्षाको विषयमा पनि धेरै कुराहरू उठे, कहिले सञ्चालन हुने, कहिले नहुने, कहिले प्रदेशले गर्ने, कहिले अब के गर्ने भन्ने यो कुराहरू चाहिँ उठिरहेको थियो नि है।
यसो हो, नीतिगत रूपमा अब प्रदेश सरकारले एसईई सञ्चालन गर्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा पनि के छ भने हाम्रो पढ्ने बानी भनेको परीक्षा ओरिएन्टेड छ, होइन।
हजुर हो।
यदि परीक्षामा नै हुँदैन, स्ट्यान्डर्ड परीक्षै हुँदैन भन्ने हो भने विद्यार्थीमा पढ्ने बानीको चाहिँ त्यो हिजो हामी जिपिएमा जुन 1.6 ल्याएपछि, होइन, अरू विषयमा ग्रेड पोइन्ट चाहिँ थोरै आयो भने टोटलमा 1.6 आयो भने पढ्ने भन्यो, हो, पढ्ने भन्यो ग्रेडिङ सिस्टममा।
हो, बिचमा त यो ग्रेडिङ सिस्टमले त समस्या ल्यायो नि त होइन? हो
त्यसले के भयो भन्दा अब नन ग्रेडिङको सिस्टम नहुँदाखेरि, कट अफ पोइन्ट नराख्दाखेरि विद्यार्थीहरू जसरी नै पास भइन्छ, जसरी नै पढ्न पाइन्छ भन्ने मानसिकताले काम गर्यो।
हो। 1.6 ल्याउँदाखेरि पनि पास भएको जस्तो देखियो नि त।
हो, फेल भन्ने त छँदै छैन, कम्प्लिटेड भनेर दिइन्थ्यो परीक्षा एसईको चाहिँ सर्टिफिकेट दिँदा।
अँ हो हो हो
त्यो 1.6 हुँदाखेरि के भयो भने अब उसले निश्चित विषयहरूमा उपलब्ध हासिल गर्नुपर्ने शैक्षिक उपलब्धि हासिल गरेन, होइन।
हो
त्यो जुन ग्रेड पोइन्ट ल्याउनु पर्थ्यो, जुन उपलब्धि हासिल गर्नु पर्थ्यो, ल्याउन सकेन। तर उसलाई फर्दर चाहिँ एजुकेसनमा हाम्रो चाहिँ अब +2मा 11 12मा जानु पर्यो, त्यहाँ पनि उसलाई गाह्रो हुने भयो, होइन।
हो हो हो
भनेपछि हाम्रो शैक्षिक स्तर चाहिँ अलिकति खस्केको भन्ने महसुस भएपछि त्यसलाई चाहिँ हामी नन ग्रेडिङ सिस्टममा लग्यौँ।
खस्कियो।
ग्रेडेड सिस्टमलाई पनि, लेटर ग्रेडिङलाई पनि नन ग्रेडेड र ग्रेडेड गऱ्यौँ। भनेको 35लाई कट अफ पोइन्ट बनायौँ, सबै विषयमा 35 ल्याएपछि ऊ ग्रेडेड हुन्छ, होइन। अब कुनै एक विषयमा ल्याएन भने ऊ चाहिँ नन ग्रेडेड हुन्छ। नन ग्रेडेड हुने चाहिँ उसलाई चान्स एक्जामको व्यवस्था पनि गऱ्यौँ र उसलाई 3 पटकसम्म जति विषय लाग्छ त्यति मात्रै उसले परीक्षा दिन पाउने व्यवस्था गऱ्यौँ। विद्यार्थीलाई पनि त्यसले राहत भयो।
हजुर।
एउटा चाहिँ पढ्ने संस्कारको पनि, किन नन ग्रेडेड हुन्छ भनेपछि विद्यार्थी पढ्न अलि मेहनत पनि गर्ने भयो,
ग्रेडिङ सिस्टममा आइसकेपछि पढ्ने संस्कृतिमा चाहिँ कमी आएको हो विद्यार्थीहरूमा।
होइन। त्यो त अब सोचाइको कुरा रहेछ, होइन, बुझाइको कुरा रहेछ।
हजुर।
अब त्यो हामी चाहिँ
बिचमा हामीले त्यो जुन प्रयोग गर्दा देखिएको कुरा हो नि।
अब यसो शैक्षिक नोक्सानी बढी भयो, होइन, शैक्षिक नोक्सानी बढी भयो।
हो हो
यो नोक्सानीलाई कम गर्नको लागि चाहिँ यो विद्यार्थीलाई सबैभन्दा धेरै कुरा के हो भने कक्षा कोठाको शिक्षण सिकाइ अलिकति सबल हुनु पर्यो।
हो
अभिभावकले विद्यार्थीको चाहिँ त्यो घरमा जुन खालको उसले भूमिका निर्वाह गर्नुपर्ने, होइन, त्यो उसलाई चाहिँ त्यो वातावरण, पढ्ने वातावरण बनाइदिनु पर्ने, त्यो बनाइदिनु पर्यो।
हो।
कक्षा कोठामा अलिक प्रभावकारी शिक्षण सिकाइ हुनु पर्यो, होइन। अब कक्षा कोठा चाहिँ यस्तो हुनु पर्यो कि विद्यार्थीले चाहिँ सिकेका ज्ञानहरू जुन सैद्धान्तिक ज्ञान छ त्यसलाई चाहिँ विज्ञान, कम्प्युटर जस्ता विषयहरू जुन छन् त्यसलाई चाहिँ उनीहरूले प्रयोगशालामा गएर त्यसलाई प्रमाणित गर्ने पनि अवसर पाउनु पर्यो नि त। अब त्यो कुरालाई म यहीँ
यही कुरा गरौँ न सर। जस्तो सामुदायिक विद्यालयहरूमा अब यहाँहरूले तालिमहरू पनि सञ्चालन गरिरहेको हुनुहुन्छ, तालिममा सिकेको कुरा कक्षा कोठामा गएर शिक्षकहरूले कतिको प्रयोग गरिरहेको पाउनुहुन्छ?
यसो अब तालिमहरू भएका छन्, शिक्षकहरूको क्षमता विकासका कार्यक्रमहरू भएका छन्। अब त्यो जति चाहिँ त्यो तालिममा सिकेका कुरा कक्षा कोठामा जानुपर्ने हो, त्यसमा ब्यारियरहरू थुप्रै होलान्, होइन। तर चाहिँ त्यो भएको छैन भन्ने चाहिँ अनुभूति सबैले गरेका छन्, होइन।
ओहो ओहो।
अब कोही ठाउँमा शिक्षकलाई वातावरण छैन, त्यो शैक्षिक सामग्री छैन, अथवा चाहिँ त्यो ल्याब छैन प्रयोग गर्ने, होइन। अनि त्यो खालको विद्यार्थी सङ्ख्या पनि छैन, होइन।
शिक्षकमा इच्छा शक्ति छ कि छैन?
अब इच्छा शक्ति पनि नभएको चाहिँ कता कति देखिन्छ, होइन।
जस्तो तालिम अब भत्ताको लागि अथवा आफूलाई बढुवाको लागि चाहिँ गए होइन?
सबै चाहिँ त्यो सबैलाई यसलाई जेनरलाइज गरेर हेर्न हुँदैन। स्पेसिफिक रूपमा हेऱ्यो भने हामी शिक्षामा काम गर्ने मान्छेहरू अझै जिम्मेवार हुनपर्ने देखिएको छ।
ओहो ओहो।
अझै जिम्मेवार हुने र आफ्नो भूमिका चाहिँ त्यो के छ नि ब्लेमिङ नगरिकन फलानाले यसो गरेन अथवा फलानु संस्थाले गर्दैन होइन, सरकारले गर्दैन भनेर हामी ब्लेमिङ कल्चरमा छौँ नि त। ब्लेम नगर्ने, तर मेरो भूमिका के हो होइन, मैले के गर्नुपर्छ, मैले के गरेँ भने चाहिँ यसमा सुधार गर्न सकिन्छ, मैले सुधार गर्नलाई के के चाहिँ अब मैले प्रयास गर्नुपर्छ भन्ने भावना त्यो भित्रदेखि आउनुपर्ने छ क्या। हाम्रो एटिच्युडमा नै चेन्ज हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो होइन। म शिक्षण पेसामा आएको छु, सबैभन्दा उत्तम पेसामा आएको छु, सबैभन्दा सम्मानित पेसामा आएको छु होइन। त्यस कारणले यो सम्मानित पेसालाई चाहिँ मर्यादित बनाउने दायित्व मेरो हो। मर्यादित बनाउने के भन्दा उसको व्यवहारले हो, उसको कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापले हो होइन, उसले विद्यार्थीलाई डेलिभर गर्ने चाहिँ जुन टेक्निक र विषयवस्तुको उसले क्षमताले हो होइन। त्यो कुरामा सबै सचेत हुनु चाहिँ आवश्यक छ।
होइन, जिम्मेवारीबाट चुकेको चाहिँ को?
जिम्मेवारीबाट त अब यसो अब धेर थोर त सबैको छ होला होइन, किनभने हामीले शिक्षण पेसालाई मर्यादित बनाउने हो भने यसलाई त्यो सुविधाका हिसाबले, तयारीका हिसाबले शिक्षक हामी अहिले बिएडमा कस्तो छ भने बिएड एमएड पढ्नेहरू चाहिँ अन्य फ्याकल्टीमा नपाएपछि बिएड एमएड भर्ना हुने चाहिँ छ।
हजुर हजुर।
म त के भन्छु भने राम्रा विद्यार्थीहरूले बिएड एमएड पढ्नुपर्छ भन्ने छ। तपाईँ प्लस टूमा नि के छ भने एजुकेसन पढ्नेहरू चाहिँ साइन्स पढ्ने विषय पढ्ने ऊ पढ्नेहरू चाहिँ होइन हो
पछिल्लो क्रममा हेर्ने हो भने त सर एजुकेसन पढ्नेहरूको सङ्ख्या त एकदम न्यून देखिन्छ, कि साइन्स कि म्यानेजमेन्टतिर?
होइन न्यून होइन न्यून छ। न्यूनमा पनि कस्तो भने असाध्यै न्यून शैक्षिक उपलब्धि हासिल गरेका, हिजो चाहिँ के हुन्थ्यो भने राम्रा मान्छेहरू पनि बिएड एजुकेसनतिर आउँथे। अहिले चाहिँ एजुकेसनतिर अलिकति चार्मिङ घट्या छ।
हो।
अब यसलाई व्यवस्थित गर्नको लागि यो शिक्षक तयारी कोर्स छ नि युनिभर्सिटीले गर्ने, त्यो कोर्सलाई चाहिँ अब आकर्षक बनाउनु पर्यो क्या, त्यो कोर्स चाहिँ इफेक्टिभ बनाउनु पर्यो। अनि त्यो कोर्समा चाहिँ भोलि त्यो पुरा गरेपछि उनीहरूको अवसरका चाहिँ क्षेत्रहरू पनि अलिक बृहत बनाउनु पर्यो। त्यो चाहिँ अलिकति सबैले भनौँ न एजुकेसन पढेपछि यो उपलब्धि हासिल गर्न सकिन्छ, यो चाहिँ हामीलाई फाइदा हुन्छ, त्यस कारणले हामी पहिलो चाहिँ रोजाइको विषय एजुकेसन हुनुपर्छ भन्ने त्यो खालको वातावरण चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, हामी शिक्षामा काम गर्ने, शिक्षामा चासो राख्ने मान्छेहरूले त्यो चाहिँ कन्सेप्ट जस्तो विदेशमा हामी पढ्न सुन्न पाइन्छ, जान त पाइएको छैन। पढ्दा सुन्दा के सुनिन्छ भने जापानमै हेऱ्यो भने प्रशासनिक निजामती कर्मचारीको भन्दा शिक्षकको बढी छ।
ओहो।
तपाईँ युरोपियन कन्ट्रीहरूमा गयो भने पनि शिक्षकको चाहिँ शिक्षक हुन गाह्रो छ।
होइन, तलब सुविधाकै कारण चाहिँ यो शिक्षण पेसामा चार्मिङ घटेको हो।
सुविधा मात्रै होइन, मर्यादाको हिसाबले पनि, मर्यादाको हिसाबले पनि, मर्यादा क्रमको हिसाबले पनि, सुविधाका हिसाबले पनि, हरेक हिसाबले सुविधा पनि त एउटा कुरा हो नि त, जीवन हो, त्यो पनि हुनसक्छ।
चार्मिङ घटनाको मुख्य कारण चाहिँ के होला? अहिले 11-12 पढ्ने कुनै पनि व्यक्तिलाई सोध्यो भने उसले चाहिँ टिचर बन्छु भन्दैन, होइन? धेरै जसो अब कसैले नै भन्दैन त नभनौँ, एकदम न्यून सङ्ख्यामा।
होइन, हामीले अलि नेगेटिभ बनायौँ क्या, ए शिक्षक हुनु भनेको त अब चाहिँ यस्तो हो उस्तो हो भनेर खालि नेगेटिभ कुरालाई चाहिँ अलिकति उजागर गरिदियौँ क्या। हामी मिडियाले उजागर गरिदियौँ, हामी शिक्षामा काम गर्ने मान्छेले उजागर गरिदियौँ, स्वयं शिक्षकले म यो शिक्षक हुनु त साह्रै अपमानित रहेछ, सबैले हेप्ने भन्ने थाल्यो। मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा यदि 52 सालको आयोगको रिजल्ट समयमा भएको भए म निजामतीमा आउँदैन थिएँ।
हजुर। ए
मैले चाहिँ यो शिक्षण पेसालाई सबैभन्दा गर्विलो पेसा मानेको थिएँ।
लामो समय चाहिँ त्यो रिजल्ट नै आएन।
हो, 60 सालसम्म भएन नि त। म त 60 सालसम्म त म 5-6 वर्ष मेरो स्थायी सेवा अवधि पुग्यो त।
हो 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 हो।
त्यो रिजल्ट कुरेर बसेको भए त म त 8-10 वर्ष पछाडि पर्ने रहेछु त, होइन?
हजुर हजुर हो।
अहिलेको जस्तो चाहिँ बेला बेलामा चाहिँ रिजल्ट भइरहेछ, होइन, परीक्षा भइरहेछ भनेपछि यस्तो अवसर हुन्थ्यो भने सायद म चाहिँ यो निजामती सेवामा आउने पक्षमा थिएन। किनभने मैले त्यहाँ चाहिँ भविष्य देखाएको थिएँ, त्यहाँ चाहिँ मेरो चाहिँ सम्मान देखाएको थिएँ।
हजुर।
आज म जहाँ छु नि, म चाहिँ त्यो शिक्षण गरेँ नि 5-6 वर्ष, त्यो शिक्षण पेसाले, त्यहाँको चाहिँ ज्ञानले, त्यहाँको अनुभवले मलाई चाहिँ यतिको दर्याएको हो भन्ने मलाई लाग्छ।
शिक्षण पेसामा आकर्षण बढाउनको लागि के गर्नु पर्ला सर?
पहिलो कुरो त त्यो पेसालाई मर्यादा, त्यो मर्यादित पेसा हो। म यो मान्नुहोस् न, म आफै भन्नुहोस् भने मलाई सम्मान अहिले चाहिँ मलाई पावरको हिसाबले मलाई अहिले चाहिँ बाहिर देखावटी सम्मान होला, तर शिक्षकलाई बाहिर हटाउने सम्मान हो कि होइन। हामी अब समाचारहरू हेर्छौँ, विद्यार्थीले एउटा राम्रो शिक्षकलाई चाहिँ घरै बनाएर चाहिँ हस्तान्तरण गरेको, शिक्षकको उपचारमा एउटा गुरुको चाहिँ अन्तिम अवस्थामा भएको गुरुको चाहिँ विद्यार्थीले आफ्नै खर्चमा हेलिकप्टरबाट चाहिँ होइन उपचारमा चाहिँ काठमाडौँ ल्याएर उपचार गरेर उहाँलाई चाहिँ होइन उपचारपछि सन्चो बनाएर पठाएका हामीले चाहिँ दृष्टान्तहरू चाहिँ हामी पत्र पत्रिकामा पढ्छौँ नि त। भनेको ल एउटा निजामती कर्मचारीलाई कसैले चाहिँ त्यो तपाईँले यस्तो गर्नुभयो, तपाईँको कारणले म यस्तो भएँ भनेर कसैले त्यसो गरेको तपाईँ सुन्नुहुन्छ होइन?
त्यो छैन। हो।
कुनै एउटा ब्याङ्कर्सलाई त्यसो गरेको सुन्नुहुन्छ? सुन्नुहुन्न नि। तर शिक्षकलाई के रहेछ भने शिक्षकले त्यो अध्यापन गर्ने बेला, आफू जुन शिक्षण पेसामा रहने बेला उसले कस्तो बिहेभ गर्यो, विद्यार्थीलाई कसरी चाहिँ उसले चाहिँ अब दीक्षित गरायो र विद्यार्थीलाई कस्तो प्रभाव छोड्न सक्यो, छाप छोड्न सक्यो।
हो हो।
यदि राम्रो गरेको भए त त्यसरी चाहिँ सम्मान पाउँदो रहेछ। म अहिले पनि भन्छु, मैले 5 ब्याचसम्म चाहिँ म 5-6 ब्याच मैले एसईका विद्यार्थी उत्तीर्ण गराएँ। ती विद्यार्थीले अहिले मलाई देख्दा नमस्ते गर्ने तिनै हुन्, सम्मान गर्ने तिनै हुन्, मेरो बारेमा सोध्ने तिनै हुन् भनेपछि त 5 वर्षको पिरियड मैले 27 वर्ष निजामतीमा हुँदाखेरि मलाई चाहिँ त्यो सम्मान त मैले 27 वर्षमा मैले पाइनँ जस्तो लाग्छ मलाई।
ओहो।
मैले जतिसुकै राम्रो काम गरौँ, सेवा दिउँ, के हुन्छ भने त्यो चाहिँ तत्काल लिन्जेल मात्रैको हुन्छ।
हजुर।
तर शिक्षणको कुरा गर्नुभयो भने त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो मैले के भन्छु भने शिक्षा सेवा र अरू हाम्रो निजामती सेवामा शिक्षाको मान्छे टिके हुन्, यिनीहरूको कहीँ चाहिँ केही छैन, खालि चाहिँ तलब मात्रै बुझ्ने हुन् भन्ने पनि चाहिँ आभास पाइन्छ नि कता कति होइन। हामी शिक्षा सेवालाई हेर्ने दृष्टिकोण पनि अलिकति हेरेको दृष्टिले हेरेको पाउँछु। तर मैले गर्वका साथ के भन्छु भने मेरा शिक्षा सेवाका साथीहरूलाई पनि मैले के भन्ने गर्थेँ भने हामी शिक्षा सेवाका मान्छेहरू हामी चाहिँ खालि इन्टेलेक्चुअल मान्छेसँग मात्रै हामी के गर्छौँ, भेट्छौँ, उहाँसँग रेस्पोन्स गर्छौँ, उहाँसँग सहकार्य गर्छौँ होइन, उहाँहरूका फिडब्याक लिन्छौँ, उहाँहरूलाई फिडब्याक दिन्छौँ। भनेपछि एसएलसीभन्दा तल गरेको मान्छे त हाम्रोमा चाहिँ सेवाग्राहीको रूपमा आउँदैन। कम्तीमा एसएलसी नगरेको मान्छे शिक्षा कार्यालयमा सेवा लिनै आउँदैन।
हो हो।
भनेपछि हामी चाहिँ आफ्नो पेसालाई त्यसलाई पैसासित अर्थसित मात्रै जोड्नु हुँदैन भन्ने मेरो कुरा हो क्या।
अरू तरिकाले पनि मर्यादित बनाउनु पर्ने छ।
हो, मर्यादित हुन सकिन्छ होइन।
हो।
पैसा त सरकारले दिएको तलबलाई सही ढङ्गले सदुपयोग गऱ्यौँ भने हामीलाई बाँच्न पुग्छ, बाँच्न पुग्छ।
अहिलेको चाहिँ एउटा तलब सुविधा पनि राम्रै छ भन्नुपर्छ अहिलेको उसमा।
बाँच्ने हो भने ठिकै छ, अब त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
अहिले हामीले एससीको कुरा पनि गऱ्यौँ होइन, एससी हजुर
तर म यहीँनिर शिक्षकहरूलाई भन्छु, शिक्षकहरूलाई चाहिँ यदि अब यो शिक्षण पेसामा आकर्षित गर्ने भने एक्सपोजर, शिक्षकलाई अलि एक्सपोजर दिनुपर्छ भन्छु। जस्तो निजामती कर्मचारीहरू कहिलेकाहीँ विदेश जाने, डिग्री हासिल गर्ने छ, शिक्षकलाई पनि त्यो चाहिँ सुविधा दिनु पऱ्यो होइन। शिक्षकले चाहिँ अब निजामती कर्मचारीहरूले कुनै अब अफिसियल काम गर्न जाँदाखेरि चाहिँ टिएडिए खाने चाहिँ छ नि त, अब कुनै काम लिएरै गयो भने त हो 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 ती सुविधाहरू पनि शिक्षकहरूलाई दिनुपर्छ।
हजुर निजामती सरह चाहिँ यता शिक्षकहरूलाई पनि सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ
निजामतीले स्थानीय भत्ता पाउँछ भने पाउने ठाउँमा, निजामतीले पाउने ठाउँमा शिक्षकलाई पनि दिनु पऱ्यो, हो दिनु पऱ्यो, हो बढ्नुपर्छ।
समान सुविधा दिने हो भने यताको आकर्षण अवश्य बढ्छ।
तर चाहिँ के भने असन्तुष्टि राख्यो भने जति सुविधा दिए पनि केही हुँदैन होइन।
एससीको कुरा गरौँ है सर। हो हो
हिजो हाम्रा चाहिँ गुरुहरूले गुरुकुल शिक्षा पद्धतिमा हिजो चाहिँ के थियो भने शिक्षा चाहिँ राम्रो भएको मैले यसरी देखेँ कि कसरी देखेँ भन्नुहुन्छ भने गाउँलेहरूले चाहिँ मुठीदान गरेर होइन, मुठीदान गरेर गुरुलाई चाहिँ के दिन्थे, जे उठ्छ त्यही तलबको रूपमा दिन्थे।
हो हो
गुरुले पनि के गर्नुहुन्थ्यो, पैसालाई हेर्नुहुन्थेन, आफ्नो ज्ञान बाँड्ने कुरालाई चाहिँ महत्त्व दिनुहुन्थ्यो होइन।
त्यसलाई स्वीकार्नुहुन्थ्यो। हो हो, आफ्नो ज्ञान बाँड्ने कुरा चाहिँ महत्त्व दिनुहुन्थ्यो। हो।
अनि समाजको के थियो भने शिक्षा चाहिँ हाम्रो लागि हो भन्ने भावना थियो। अहिले त चाहिँ यति सानो कुरा भयो भने समाजले त्यहाँको चाहिँ सरकारवालाहरूले यो त सरकारले गरिदिनु पर्यो भनेर सबै सरकारतिर देखाउने चलन छ नि त। त्यस कारणले पनि हाम्रो शिक्षा चाहिँ अलिकति त्यो अनरसिप लिन नसकेको हो कि भन्ने मलाई लाग्छ।
2081 सालको एससी रिजल्ट हेर्ने हो भने एकदम राम्रो रिजल्ट आयो। पहिला पहिलाको तुलनामा 2081 सालको चाहिँ एकदम राम्रो आयो। यो साँच्चैकै गुणस्तर बढेर आएको हो कि के हो सर?
यस्तो हो, अब के भयो भन्नुहुन्छ भने अब एसईको रिजल्ट सप्रनुमा चाहिँ पहिलो कुरा चाहिँ अब स्थानीय सरकारको मान्छे कास्कीकै सन्दर्भमा कुरा गर्दाखेरि अब एउटा लक्ष्य तोकियो नि त, सरकारले 70% कम्तीमा ल्याउनुपर्छ होइन अब भन्ने खालको चाहिँ एउटा के रहेछ भने सपना चाहिँ देख्नुपर्ने रहेछ भन्छु मैले होइन।
हो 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 हो।
अनि सरकारले त्यो टार्गेट गरेपछि स्थानीय सरकारका प्रमुखहरू स्वयं विद्यालय विद्यालय जाने, विद्यार्थीलाई मोटिभेसन गर्ने, तपाईँहरूलाई के चाहिन्छ हामी दिन्छौँ, तपाईँहरूले हामीलाई के दिनु पर्यो, रिजल्ट दिनु पर्यो। भाइ बहिनीलाई पनि त्यही भन्नु है। हाम्रै कास्कीकै पालिकाका शिक्षा के अरे हाम्रो अध्यक्षज्यूहरू स्वयं त्यहाँको शिक्षा सामाजिक विकास समितिको संयोजक, त्यहाँको शिक्षा प्रमुखहरू समेत हरेक स्कुलमा पुगेर त्यो खालको चाहिँ एउटा वातावरण बनाउनु भयो। कतिले चाहिँ अब जो चाहिँ एक्स्ट्रा क्लासको लागि पैसा बेयर गर्न नसक्नेलाई गाउँपालिका आफैले बेहोर्यो होइन। हामीले पनि ल है सरहरू चाहिँ हेड सरहरूलाई चाहिँ बोलायौँ, अब टार्गेट सेट हो, टार्गेट सेट गर्नु, अब तपाईँहरू टार्गेट सेट गर्नुपर्छ।
भनेपछि स्थानीय तह र सबैको एउटा सक्रियता चाहिँ बढेकै हो।
कम्तीमा हाम्रो त के हो भने 71% त अघिल्लो सालमै थियो, होइन, राष्ट्रिय रूपमा 48% चाहिँ रिजल्ट हुँदा हाम्रो चाहिँ 71% थियो भने 61% हुँदा 81% भनेको हाम्रो त्यस्तो तात्विक अन्तर भएको पनि होइन, होइन?
हुने बेलामा पनि थियो। ओहो। तैपनि वृद्धि त भयो नि, होइन?
होइन, वृद्धि त भयो तर राष्ट्रिय रूपमा बढ्दा त स्वतः बढ्ने भयो नि त जिल्लाको पनि, होइन र?
हो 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 हो।
त्यो 48बाट 61 हुनु र 71बाट 81 हुनु त त्यो कुनै हाम्रो त एक किसिमले भन्ने हो भने एउटा स्थिरता भनौँ न, बढोत्तरी अवस्थामा त छ कि, तर चाहिँ त्यो झ्याप्पै पहिला एकदम कमजोर थियो, अहिले भयङ्कर भयो भन्ने चाहिँ काशीको छैन। त्यो हिजो पनि राम्रो थियो र आज पनि राम्रो
बिस्तारै अझै माथि हुँदै गएको कुरा हो।
छ। यसमा चाहिँ के भने कम्युनिटी अभिभावकहरू पनि अलिक चासो राख्ने हुनुभयो। अहिले अभिभावक शिक्षा कार्यक्रम पनि अलिकति अब पालिकाहरूले होइन, अलिकति प्रदेश सरकारले पनि यसमा सपोर्ट गरिरहेछ होइन, अब सङ्घीय सरकारको पनि यसमा कार्यक्रम छ। अभिभावक के भन्छु भने मैले शिक्षकले मात्रै चाहेर हुँदैन, के भने विद्यार्थी पनि लगनशील हुनु पऱ्यो, विद्यार्थीलाई पनि त्यो खालले चाहिँ मोटिभेसन गर्नु पऱ्यो। अभिभावकले पनि मेरो बाबु नानीको चाहिँ अब भनौँ न त्यो उपलब्धि वृद्धिमा मेरो पनि भूमिका छ, मैले पनि केही सपोर्ट गरेँ भने मात्रै उसले राम्रो गर्न सक्छ भन्ने हुनु पऱ्यो, होइन?
एउटा विद्यार्थी सफल हुनमा अभिभावक, विद्यालय, अब सबैतिरबाट चाहिँ भूमिका खेलिएको हुनुपर्छ।
हो, अभिभावकको सबभन्दा महत्त्वपूर्ण हो हुन्छ। अब अभिभावकले सही संस्कार सही व्यवहारसहितको एउटा लगनशील बाबु नानी स्कुलमा दियो भने स्कुलले त्यसलाई चम्काइदिने हो क्या, उसका भएका अन्तर्निहित प्रतिभाहरूलाई अझ प्रस्फुटन गराएर अझ सशक्त बनाइदिने हो नि त। घरबाट पनि दिनु पर्यो भन्ने मलाई लाग्छ, किनभने जसले घरबाट राम्रो संस्कारसहितको बाबु नानी दिन्छ होइन, पक्कै पनि ती बाबु नानीलाई स्कुलले राम्रो बनाउन सक्छ। अब त्यसको स्वभावको कुरा बताउनु पऱ्यो, शिक्षकसित इन्टरेक्सन गरिदिनु पऱ्यो होइन, त्यहाँको प्रिन्सिपलसित इन्टरेक्सन गर्नु पऱ्यो। बाबु नानीको बारेमा कम्तीमा पनि सकिन्छ दिनदिनै बुझ्दा पनि हुने भयो, नसके हप्तामा, त्यो पनि नसके 15 दिन, नत्र एक महिनामा एकपटक त आफ्नो बाबु नानीको बारेमा चासो राख्नुपर्छ पर्दैन विद्यालयमा, पऱ्यो नि त।
हजुर।
त्यो त अभिभावकको दायित्व हो नि त।
अभिभावकको दायित्व हो, तर दायित्व सामुदायिक विद्यालयमा कतिपय अवस्थामा पुरा नगरिरहेको हामी देख्छौँ।
हो, अभिभावकले पुरा गरेनन् भनेर हामी पनि शिक्षा काम गर्ने मान्छे चुप लाउन हुँदैन भन्ने मेरो कुरा। मैले चाहिँ हेड सरहरूलाई, हाम्रो शिक्षक साथीहरूलाई अनि समाजका मान्छेहरूलाई भेट्दा, कार्यक्रम हुँदा, जस्तो वार्षिक उत्सवहरूमा जाँदा मैले के भन्ने गरेको छु भने, यदि अभिभावक तपाईँको विद्यालय आउन सक्दैन भने तपाईँ चाहिँ अभिभावक कहाँ पुग्नुहोस् भन्ने गर्छु क्या मैले स्कुललाई, होइन, स्कुलको नेतृत्वलाई, व्यवस्थापन समितिलाई।
हजुर।
किनभने अभिभावक विद्यालय आएन भनेर हामी चाहिँ हात बाँधेर बस्नु भएन नि त, होइन? के सुधार गर्नु हो, हामीले घचघच्याउनु पऱ्यो, हामी त्यहाँसँग जानु पऱ्यो, के गर्नुपर्ने, उसको भूमिका के हो, उसले के गरिदिनु पर्ने, उसलाई व्यवहार गराउन सक्यो भने उसले आफ्नो बाबु नानी नराम्रो होस् त भन्दैन नि त अभिभावकले पनि।
हामीले पनि घचघच्याउन पर्यो। ओहो।
राम्रो बनाउनुको लागि उसको भूमिका दायित्व चाहिँ स्पष्ट पारिदिनु पऱ्यो क्या। सबै हाम्रा अभिभावक सचेत छन्, बुझ्ने छन् भन्ने होइन नि त,
अझै पनि एउटा कुरा गरौँ न सर, जस्तो सामुदायिक विद्यालयको निजी विद्यालयको गुणस्तरको एउटा एक ठाउँमा माथि नै छ भनौँ होइन, अब उपलब्धि माथि नै छ, तर सामुदायिक विद्यालयको त्यो तुलनामा चाहिँ अझै कमजोर छ है।
उपलब्धि माथि छ। अब यस्तो छ, अब त्यो विद्यार्थी कस्तो लिएर पढाएको छ सबै कुरा हेर्नुपर्छ क्या, होइन? अनि अर्को कुरा चाहिँ अब त्यहाँ विद्यालयमा स्रोत साधन चाहिँ को लागि चाहिँ आवश्यक स्रोत साधन छ छैन, होइन? सपोर्टको कुरा जस्तो संस्थागत विद्यालयमा के हुन्छ भने हायर र फायर दुइटै हुन्छ।
ओहो।
उसले राम्रो शिक्षकले राम्रो काम गर्यो राख्छ, राम्रो नगर्ने बित्तिकै त्यो शिक्षक चाहिँ फायर हुन्छ, भनेको अवकाशमा जान्छ। सामुदायिकमा त्यो अवस्था छैन,
हजुर।
त्यो सम्भावनै छैन त्यो अहिलेको परिस्थितिमा है। किनभने राम्रो नगर्ने शिक्षकलाई चाहिँ राम्रो गर्नको लागि उहाँलाई उत्प्रेरित गर्ने, उहाँहरूलाई क्यापासिटी बिल्डअप गराउने, अनि त्यति गर्दा नि भएन भने त ल है सर भन्न पाउनु पऱ्यो नि त, त्यो त छैन नि त। अब हाम्रा बाबु नानी नि कस्ता छन् भने
सामुदायिक विद्यालयमा प्रहलाई चाहिँ त्यो अधिकार नदिएको हो।
मैले हेरिरहेको छु, मैले यहीँ पोखरामा भन्छौँ हामी, पोखरामा हाम्रो चाहिँ हेरिरहेको छु, पोखरामा सामुदायिक विद्यालय पढ्ने बाबु नानी भनेको कस्तो छ भने एउटा बाबा आमाबाट बाबु नानी जन्मे होइन, उहाँहरू चाहिँ श्रममै आधारित हुनुहुन्छ।
हजुर।
अनि के हुँदो रहेछ भने एउटा आमाले अर्कोको बाउसित चाहिँ उहाँ चाहिँ नजिक हुनुभयो र जानुभयो होइन, अर्को बाउले फेरि के हो अर्कोको आमा लिएर जानुभयो।
भनेपछि पारिवारिक वातावरण चाहिँ एकदम कमजोर छ।
हो, यस्तो चाहिँ अवस्था चाहिँ असाध्यै धेरै छ। हेर्नुहोस्, पोखरामा सामुदायिक विद्यालय पढ्ने मैले केही विद्यार्थीहरूसित भेटेको छु, रातभरि बाबा आमा चाहिँ के गर्नुहुन्छ, झगडा गरिदिनुहुन्छ, ऊ सुत्न नि पाउँदैन, उसले आफूलाई सुरक्षितै महसुस गर्दैन, खान पाउँदैन।
झगडा गरिदिनुहुन्छ।
अनि त्यो भोको पेट र अनिद्रामा त्यो बाबु नानी गएर के सिक्छ होइन?
त्यो भएर त्यस्ता बाबु नानीहरूको, त्यो भएर म अभिभावकज्यूहरूलाई भन्छु, यदि तपाईँ सन्तान जन्माउनुहुन्छ भने तिनलाई असल संस्कार दिनुहोस्, असल बानी व्यवहार सिकाउनुहोस्, होइन, र उसलाई चाहिँ समय दिनुहोस्। तपाईँको बालबालिकाको भविष्य तपाईँको व्यवहारमा निर्भर गर्छ। त्यस कारण तपाईँ बाबु नानीलाई किन चाहिँ तपाईँले सहयोग नगर्ने? यदि त्यसो गर्न नसक्ने हो र सधैँ झगडा गर्ने, त्यो बाबु नानीको भविष्यबारे चिन्तै नगर्ने हो भने तपाईँले किन जन्माउने? जन्माउनु नि त भएन। हाम्रा धेरै बाबु नानीहरू वास्तवमा यसरी फ्रस्ट्रेट भएर विभिन्न कारणले कुलतमा फस्ने, होइन, अनि अब विद्यालय छोड्न पर्ने, रेगुलर नहुने।
ओहो
हुन त हाम्रो सहयोगी हातहरू अहिले धेरै नै आएका छन्, हेर्नुहोस्, विभिन्न सरकारी, गैर सरकारी, व्यक्तिगत हिसाबले पनि कसैले पढ्न पाइन भन्यो भने त्यसको निरन्तरताको लागि सहयोग गर्ने हातहरू छन्।
ओहो ओहो
हामीले फैलाउन सक्नु पर्यो, हामीले त्यो कुरो पुर्याइदिन सक्नु पर्यो छ। तर दिएर मात्रै भएन नि, घरमै त्यो वातावरण छैन, होइन।
ओहो।
अनि त्यो दोष सबै, अनि फेरि हाम्रो कस्तो भने त्यो सबै दोष लगाएर शिक्षकलाई लाउने भयो के।
पहिलो कुरा घरमा वातावरण बन्नु पर्यो। ओहो हो
तर मलाई लाग्छ संस्थागत विद्यालयमा आउने विद्यार्थीको अभिभावक त्यस्तो चाहिँ कमै छ।
ओहो,
त्यो कारणले पनि के भने संस्थागत विद्यालयले रिजल्ट दिन सकेको छ, त्यहाँनिर छ।
समस्या त्यहाँनिर हो।
त्यो समस्या नहुने हो भने अहिले सामुदायिक विद्यालयहरूले संस्थागत विद्यालयले गरेका राम्रा अभ्यासहरूलाई अब संस्थागत विद्यालयले प्रयोग गरेका छन्, सामुदायिक विद्यालयले गरेका राम्रा अभ्यास संस्थागत विद्यालयले गरेका राम्रा अभ्यास चाहिँ सामुदायिक विद्यालयमा प्रयोग भएको छ।
केही विद्यालयहरूले दिएका पनि छन्।
वास्तवमा हुनुपर्ने यही हो, सक्नेले नसक्नेलाई सहयोग गर्ने हो, जान्नेले नजान्नेलाई सिकाउने हो, होइन, हो, नजान्नेले चाहिँ जान्नेसित सिक्ने हो, होइन।
गर्ने कुरा त्यो हो। हजुर,
यो सेयरिङ कल्चर, होइन, यो चाहिँ एकले अर्कालाई सहयोग गर्ने कल्चरको विकास गऱ्यौँ भने हामीले अपेक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके। एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाई कास्कीका प्रमुख लोकनाथ आचार्य। उहाँसँग हामी कुराकानी गर्दैछौँ र कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। गत वर्ष अर्थात् 2081-82 शिक्षकहरूको आन्दोलन भयो।
हो,
शिक्षा ऐन आउने आउने क्रममा थियो तर आउन सकेन। यो कहाँसम्म पुगेको छ, के भएको छ सर?
यसो हो, अब शिक्षा ऐन 26 गते पास हुने भन्ने चाहिँ बाहिर हल्ला थियो, किनभने अन्तिम रूप दिइसकेको थियो।
ओहो
किनभने लगभग अब शिक्षकहरूका मागहरू पनि धेरै मागहरू, सबै त अब मागे जति पाउने भए त यो संसारमा छुट्टै हुन्थ्यो, होइन। त्यो सरकारको आफ्नो क्षमता अनुसार केही माग पुरा हुने गरी ऐन आउँदै थियो। हामी के भन्छौँ भने नहुनुभन्दा केही हुनु चाहिँ राम्रो हो, होइन।
ओहो।
हाम्रो सोच पनि त्यही थियो, हो,
2028 सालदेखि बेला बेलामा शिक्षकहरूको आन्दोलन जति भए पनि शिक्षा ऐन आउनमा अड्केको कुरा चाहिँ कहाँनिर हो सर?
होइन। अनि यसो हो, यसो हुँदो रहेछ।
के हो कुरा?
अब त्यो ऐनमा सबैले आफूले चाहेको कुरा सबै आउनुपर्छ भनियो भने त्यहाँनिर समस्या हुँदो रहेछ, कम्प्रोमाइज हुनुपर्दो रहेछ क्या, गिभ एन्ड टेकको कुरा हुँदो रहेछ, होइन। अब सरकारले पनि आफ्नो सामर्थ्य र क्षमता अनुसार दिने हो। सरकारको क्षमता र सामर्थ्य अनुसार जे गर्न सकिन्थ्यो त्यो कुरा चाहिँ मलाई लाग्छ त्यहाँ रिफ्लेक्ट भएको थियो, होइन।
हजुर,
अब त्यो आउने क्रममा अब हाम्रो जेनजीहरूको चाहिँ जुन मुभमेन्ट भयो, मुभमेन्ट भएपछि संसदै विघटन भयो, संसदबाट पारित हुने अन्तिम चरणमा थियो, किनभने समितिले पारित गरेर संसदमा पेस भइसकेको थियो, टेबल भइसकेको थियो,
ओहो। अहिले पछाडि त्यो प्रक्रिया केही अगाडि बढेको छ?
होइन। त्यो त यसो अब अहिलेको सरकारले चाहिँ, अहिलेको सरकारको चाहिँ अब म्यान्डेटै भनेको चुनाव गराउने, होइन, कि अध्यादेशबाट ल्याउनु पर्यो।
हजुर।
अब छोटो समय छ, होइन, अब तुरुन्तै संसद आउँदैछ भनेपछि अहिले सरकारले त्यहीँ रोकिएको छ।
भनेपछि यो सोचाइ जहाँनिर पुगेको थियो त्यहीँ रोकिएर बस्यो।
अब त्यसलाई चाहिँ अब आउने चाहिँ जुन निर्वाचित संसदले त्यहाँको प्रतिनिधि सभाका, राष्ट्रिय सभाका हाम्रो माननीय जनप्रतिनिधिज्यूहरूले त्यो बेला अब त्यसलाई देशको, होइन, विद्यार्थीको, हामी त विद्यार्थीलाई केन्द्र मान्नु पर्यो नि त, होइन।
हजुर। लामो समयदेखि यहाँ चाहिँ शिक्षा क्षेत्रमै हुनुहुन्छ। 2028 सालमा हाम्रो ऐन आएको कुरा, त्यस पछाडि केही संशोधनहरू त भए, तर
केही होइन, धेरै नै यस्तो क्या, नाम 2028 रहे पनि अब तपाईँको 2000 यो 7औँ संशोधन र 8औँ संशोधनमा चाहिँ धेरै नै कुरा चेन्ज भएको छ।
हजुर
शिक्षा ऐन 2000 के अरे 5औँ संशोधन, होइन, 2049मा आयो, होइन, त्यसमा पनि धेरै नै संशोधन भएको छन्।
हजुर हजुर।
अब नाम त्यही रहे पनि समयानुकूल समयानुकूल सुन्नु न, हो, नाम चाहिँ फलानु 28लाई चाहिँ 76 78 होइन 80 81 भन्न बाँकी रहेको हो, तर समयानुकूल त्यसलाई चाहिँ चेन्ज गरेर आएको।
संशोधन चाहिँ भए तर ठ्याक्कै नयाँ शिक्षा ऐन चाहिँ आउन सकेन। ओहो ओहो।
तर सङ्घीयता आइसकेपछि सङ्घीयता अनुकूलको विद्यालय शिक्षा ऐन चाहिँ ल्याउने प्रयास भयो।
विभिन्न कारणले चाहिँ त्यो रोकिएको थियो। अब त्यो आउने बेलामा चाहिँ अब यो मुभमेन्टको कारणले, संसद अरू कारणले होइन, संसद विघटन भयो, संसद विघटन भएपछि यो काम चाहिँ जहाँ थियो त्यहीँ रोकिएर बस्यो। भनेपछि अब आउने संसदले पुरानो चाहिँ जुन उपयुक्त लाग्यो भने
अब नयाँ संसद अथवा नयाँ सरकार नआइन्जेलसम्म चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढ्ने भएन, सम्भावना छैन त्यो।
अब द्रुत गतिमा त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो देखिया छैन।
शिक्षक सरुवा बढुवाको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्दैछ?
शिक्षक सरुवाको त यो हाम्रो के अरे शिक्षक सरुवा निर्देशिका छ होइन, 2081। अब त्यो शिक्षक सरुवा निर्देशिका 2081 ले के गर्यो भने अब शिक्षक सरुवामा अलिकति धेरै चलखल भए होइन, यसलाई रोक्नुपर्छ भन्ने मान्यताका साथ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा निर्देशिका जारी गर्यो, त्यसलाई व्यवस्थित गर्ने भनेर।
ओहो।
त्यसमा चाहिँ के छ भने सिनियर शिक्षक जुन एउटै विद्यालयमा लामो समयसम्म छ, जसको अवधि लामो छ, स्थायी सेवा अवधि, त्यसलाई पहिलो प्रायोरिटी।
ओहो।
त्यो रिक्त भएपछि त्यसको रिक्तको विज्ञापन स्थानीय तहको वेबसाइटमा अनि इकाइको वेबसाइटमा र विभागको समेत वेबसाइटमा हुने गरी अहिले चाहिँ व्यवस्था भएको छ। त्यो सूचना चाहिँ सबैलाई चाहिँ हो।
अलिकति सिस्टमेटिक भएको हो यो कुरा। बिचको समय त त्योभन्दा पहिला त शिक्षक सरुवा बढुवा गर्ने बेलामा निकै चलखेल हुन्थ्यो है।
खोइ चलखेल त आफूले त थाहा पाइनँ मैले होइन, प्रयासहरू हुन्थे, हामीलाई दबाबहरू आउँथे होइन।
तपाईँलाई राजनीतिक दबाब कतिको आउने गर्छ काम गर्ने बेलामा?
मैले चाहिँ म यस्तो हो, अब कानुन बमोजिम काम गरेको हुनाले मलाई चाहिँ त्यस्तो महसुस गर्न परेको छैन।
शिक्षा क्षेत्रमा पनि व्यापक राजनीति छ भनिन्छ नि।
यस्तो हो, कार्यकारी अधिकार धेरै छैन, त्यो भएर पनि होला म कार्यालय प्रमुख भएको कार्यकारी अधिकार नभएको बेला भयो। अब प्रेसर आउने भनेको यो शिक्षक सरुवामा हो, सरुवामा निर्देशिकाले स्पष्ट बनाइदिएको छ।
हो।
सिनियर शिक्षक जो हो त्यसलाई चाहिँ व्यवस्थापन समितिले सिफारिस गर्नुपर्छ होइन।
अहिले पछिल्लो क्रममा त त्यो भयो।
त्यो भएपछि त्यो झन्झट बेहोर्नु परेको छैन। र कुनै पनि काममा चाहिँ यसो गर्दै भनेर चाहिँ मलाई राजनीतिक नेताहरूले दबाब दिएको उ गरेको मैले महसुस गरेको छैन।
अहिले पनि शिक्षक अब सरुवा गर्नु पर्यो भने अब
यसो जसले कानुन मिचेर सरुवा गर्छ, आफ्नो र अर्को भन्छ होइन, अनि सुन्नु न, हुन्छन् होला, मैले गरेको छैन, त्यो भएर अर्काको कुरो मैले गर्दिनँ होइन, मेरो आफ्नो कुरो मैले चाहिँ गरेको छैन।
त्यो गर्ने प्रयत्न त अझै नै हुन्छ नि।
कानुन मिचेर काम गर्ने काम गर्दिनँ। कानुन बमोजिम काम गर्दा चाहिँ के हुँदो रहेछ भने बाहिरबाट हेर्ने विटनेसहरूले जो अब्जर्भमा हुनुहुन्छ, अब्जर्भर हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो कामको त मूल्याङ्कन गर्नुहुन्छ नि त। यसले कानुन मिच्यो मिचेन, कानुन मिचेको भए चाहिँ पक्कै पनि प्रतिक्रियाहरू आउँथ्यो होलान् होइन, कानुन नमिचेको।
कास्की जिल्लामा कतिपय विद्यालयहरूमा प्रको जुन छनौट हुँदा अथवा प्रलाई चाहिँ जिम्मेवारी दिने जसलाई दिने हो त्यो विषयमा लिएर पनि विवादहरू आएका छन् नि है।
यस्तो छ। अब हाम्रो चाहिँ स्पष्ट निर्देशन के छ भने प्र चाहिँ कसलाई बनाउने भन्ने कुरा, पहिलो कुरो प्र हुनको लागि सम्बन्धित तहका स्थायी शिक्षकहरू हुनु पर्यो होइन।
हो हो। पर्यो।
त्यो भएको अवस्थामा विद्यालयले शिक्षा नियमावली 2059 को संशोधन सहितको नियम 93 को अनुसूची 13 त्यहाँ चाहिँ प्रको चाहिँ नियुक्तिको लागि के के क्राइटेरिया पुरा गर्ने, कसरी गर्ने भन्ने कुरो स्पष्ट लेखाएको छ आधारहरू। त्यो आधारको लागि चाहिँ उसले विद्यालयले विज्ञापन गर्ने हो। विद्यालयले प्रको लागि विज्ञापन गर्छ, आवेदन माग गर्छ, त्यहाँ एउटा छनौट समिति हुन्छ होइन, अनि विज्ञहरू सहितको व्यवस्थापन समितिको अध्यक्ष नै त्यहाँ हुनुहुन्छ। त्यसपछि विभिन्न आधारहरू दिएको छ, योग्यता छ, अनुभव छ, तालिम छ, उहाँको चाहिँ अब प्रथम श्रेणीमा भए यति अङ्क पाउने, द्वितीय श्रेणीमा भए यति अङ्क पाउने भनेको छ नि त।
तर कतिपय ठाउँमा चाहिँ त्यो हजुर।
अब त्यो अनुसार हो, म जाँदैछु। त्यो छ एउटा चाहिँ विधि भनेको। अर्को चाहिँ त्यसरी चाहिँ छनौट गर्न नसक्ने अवस्थामा चाहिँ सबैभन्दा सिनियर शिक्षक, उपल्लो तहको सिनियर शिक्षकलाई निमित्त प्रह दिने। उपल्लो तहको निमित्त शिक्षक छैन भने त्यो त्यहाँ भएको सिनियर शिक्षक निमाविको दिनु पर्यो, माविको हकमा के माविको छैन भने निमाविकोलाई दिनु पर्यो सिनियरलाई, निमाविको नै थायी शिक्षक छैन भने प्राविको थायी शिक्षकलाई दिनु पर्यो, तर अस्थायी करारलाई दिने होइन। हाम्रो चाहिँ निर्देशन स्पष्ट छ, प्र कसलाई बनाउने, निमित्त प्र कसलाई बनाउने भन्नेमा एकदम क्लियर चाहिँ 2068 सालमै राज शिक्षकको हकमा त कोही भएन भने ऊ हुने हो होइन।
रात शिक्षकको हकमा के हो? तर पहिला थाहै हुँदा हुँदै पनि रातका शिक्षकलाई पनि प्र बनाइयो के अरे कास्की जिल्लाकै कुनै विद्यालयमा भन्ने कुराहरू उठेछन्।
होइन, त्यो व्यवस्थापन समितिले अब उहाँहरूले बुझ्दै हुनुहोला होइन।
त्यहाँ हेर्नुपर्ने चाहिँ व्यवस्थापन समितिले कि शिक्षा विकास तथा समन्वय इकाइको पनि भूमिका हुन्छ?
यसो हो, व्यवस्थापन समितिले निमित्त दिँदाखेरि चाहिँ कानुनलाई परिपालना गर्नु पर्यो, थाहा नपाए सोध्नु पर्यो होइन।
ओहो।
व्यवस्थापन समिति पनि कानुनभित्रबाटै बनेको हो होइन। व्यवस्थापन समिति कुनै चाहिँ उसबाट आएको होइन नि त, कानुन सम्मत बनायो हो नि त। शिक्षा ऐनको होइन, शिक्षा ऐन बमोजिम बनायो नि त व्यवस्थापन समिति पनि भनेको उसले कानुन परिपालना गर्नु पर्यो।
बनेको त हो, तर
कानुन परिपालना गर्ने भने त त्यो व्यवस्थापन समितिले गरेका जसले गरे होस्, मैले गरेको काम भने कानुन सम्मत भएन भने त हाम्रो चाहिँ ओभरसाइट एजेन्सीहरू छन्, हाम्रा नियामक निकायहरू छन्, हामीलाई पनि हेर्ने नियामक निकाय छ नि त।
कानुन परिपालन गरेन भने समन्वयले चाहिँ केही गर्छ? हजुर।
भोलि त्यो काम चाहिँ भोलि उनीहरूले गरेको काम बेठिक रहेछ भने त त्यो त बदर हुन्छ त।
बेठिक रहेछ भने इकाइले चाहिँ त्यसलाई बदर गर्न लगाउँछ।
अनि इकाइले होइन, पहिलो काम त चाहिँ अब स्थानीय पालिकालाई छ नि त त्यो अधिकार, पालिकाले हेर्छ, पालिकाले चाहिँ अब सोध्न पर्यो अथवा हाम्रो चाहिँ अब संयुक्त रूपमा त्यसको चाहिँ के गर्ने भन्ने नीतिगत अस्पष्टता भयो र छलफल गर्नु पर्यो भने इकाइले पनि आफ्नो धारणा स्पष्ट राख्छ, त्यो त क्लियर छ नि त।
सामुदायिक विद्यालयको गुणस्तरमा सुधार ल्याउनको लागि यहाँले कास्की जिल्लामा के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब यस्तो योजना भन्दा पनि अब पहिलो कुरा त अब हामीले शिक्षकहरूको तालिमको अवसरहरू दिने कुरा हो होइन। अलिकति डाइनामिक व्यक्तित्वलाई, शैक्षिक व्यक्तित्वलाई प्रधानाध्यापक बनाउन सकियो भने उसले चाहिँ टिम स्पिरिटमा काम गर्न सक्छ। त्यस कारणले यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एवेयर गराइदिने हो होइन। अर्को कुरा चाहिँ उहाँहरूलाई सर्ट टर्म ट्रेनिङ, जस्तो अब एकीकृत पाठ्यक्रम छ हाम्रो कक्षा 1-3 को, त्यसको मूल्याङ्कन प्रणालीको कुरा छ। अनि नयाँ नयाँ पाठ्यक्रमहरू चाहिँ कार्यान्वयन हुन्छ होइन। पाठ्यक्रम कार्यान्वयन हुँदा त्यसको चाहिँ प्रबोधीकरण गरिदिने कुरा, शिक्षक स्पष्ट भएर जानु पऱ्यो नि त होइन। अनि प्रधानाध्यापकहरूका चाहिँ बैठकहरू गर्ने, व्यवस्थापन समितिमा चाहिँ पनि चाहिँ का मान्छेहरू बोलाएर छलफल गर्ने होइन। र स्थानीय तहका सरकारहरूसँग पनि शैक्षिक गुणस्तरको लागि यस्ता यस्ता कार्यक्रमहरू हामी चाहिँ कस्तो भने सबै हार्डवेयरमा मात्रै ध्यान दियौँ, भवन बनाउने होइन, फर्निचर बनाउने, के बनाउने। हामी चाहिँ कक्षा कोठाको शिक्षण सिकाइ सुधार गर्न शैक्षिक सामग्री कस्तो चाहिने, ल्याबमा सामग्री कसरी व्यवस्थापन गर्ने, शिक्षकलाई मोटिभेट कसरी गर्न सकिन्छ होइन, शिक्षकलाई एक्सपोजर कसरी दिन सकिन्छ, राम्रो एउटा विद्यालय देखाएर राम्रो शिक्षकले पढाएको देखाउन सकिने, शिक्षकले धेरै कुरा सिक्छ नि हो त्यो पाटोतिर। अनि सर्ट टर्म ट्रेनिङहरू, एकदम छोटो अवधिका मोटिभेसनल टाइपका ट्रेनिङहरू, सब्जेक्ट कन्टेन्टसित आधारित ट्रेनिङहरू, सब्जेक्ट कमिटीलाई हामीले चाहिँ एक्टिभ गराउनुपर्छ भनेर लागेको छौँ। सब्जेक्ट कमिटी भनेको
जस्तो एउटा कुरा नि सर, पाठ्यक्रम अनुसार नै पाठ्यपुस्तक बन्ने कुरा हो। अहिले हामीले विद्यालय त 7-8 तिरको हेऱ्यौँ भने जुन हेल्थ फिजिकलको जुन बुक छ त्यसमा डान्स, एक्टिङ अनि ती सबै कुराहरू के एउटै बुकमा चाहिँ धेरै कुराहरू हालिदिएको छ। त्यो चाहिँ कुन टिचरले पढाउने होला है? डान्स, एक्टिङ र म्युजिकदेखि लिएर हेल्थ फिजिकलका सबै कुराहरू,
सिक पनि होला त्यहाँ, सृजनात्मक कला भन्छ क्या त्यसलाई।
ती सबै कुरा एउटै बुकभित्र हालिदिँदाखेरि सरले नि हेर्नुभयो होला पुस्तक होइन, त्यो पुस्तकभित्रै सबै कुरा एकै ठाउँ हालिदिँदाखेरि टिचर डान्स पनि, एक्टिङ पनि, म्युजिक पनि अनि सँगसँगै फिजिकल अनि त्यो सबै कुराहरू एउटै पुस्तकमा राखिदिँदाखेरि पढाउने टिचर चाहिँ को हुने होला है?
होइन, यस्तो छ, यस्तो छ। अब शिक्षक चाहिँ स्वभावले बहुप्रतिभाशाली हुनुपर्छ भन्ने चाहिँ त्यसले अपेक्षा गर्छ क्या, अपेक्षा गर्छ होइन।
अपेक्षा त गर्यो तर पनि
अब त्यो विद्यालयमा भएका शिक्षकमध्ये कुनले कुन क्षमताको छ त्यसलाई त्यही अनुसारको जिम्मेवारी दिनुपर्छ त्यो प्रधानाध्यापकले। छैन भनेदेखि त्यो खालको चाहिँ ट्रेनिङको व्यवस्था गरिदिनु पर्यो होइन। अब हाम्रो विद्यालयमा एउटा नृत्य शिक्षक चाहिँ अङ्ग्रेजीको राम्रो शिक्षक नै हुनसक्छ होइन।
त्यही त होइन, तैपनि जस्तो डान्स, एक्टिङ, म्युजिकदेखि सबै कुराहरू एउटै टिचरसँग त हुँदैन नि त।
समस्या छ, समस्या छ, समस्या छ। अब विद्यालयमा साँच्चीकै विद्यार्थीलाई एक्टिभ गराउने हो, उनीहरूलाई क्षमतावान बनाउने हो भने एउटा चाहिँ यो नृत्य वाद्यवादक होइन, त्यो एउटा कलासित सम्बन्धित एउटा शिक्षकको व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हजुर।
अनि एउटा डान्सदेखि लिएर उसलाई चाहिँ म्युजिकदेखि लिएर अनि अरू अरू चाहिँ पनि गराउन सक्ने खालको, जस्तो संस्थागत विद्यालयहरूले त त्यो साप्ताहिक रूपमा अथवा पार्ट टाइम कसरी लिएर चाहिँ व्यवस्थापन गरेका छन्। कतिपय सामुदायिक विद्यालयले गरेका पनि छन्, किनभने केही विद्यालय मैले सामुदायिक विद्यालय देखाएको छु, त्यहीँभित्रका शिक्षक। अस्ति म एउटा स्कुलमा वार्षिक उत्सवमा गएँ, त्यहाँ चाहिँ एकजना शिक्षकले बजाउनु पनि भएको छ, गाउनु पनि भएको छ होइन, नाच पनि सिकाउनु भएको छ।
अब एका दुई विद्यालयको कुरा त्यो हुन सक्ला, तर समग्र रूपमा हाम्रो विद्यालयहरूमा त्यो सम्भावना त छैन नि त, होइन सर?
हो हो होइन, अब सबै चाहिँ व्यवस्थापन गर्न त सरकारले अहिले सक्छ सक्दैन, जम्मा 4 दरबन्दी छ हाम्रो होइन, न्यूनतम दरबन्दी होइन।
हो,
तर चाहिँ त्यो खालको सिपहरू चाहिँ कसले गर्न सक्छ त्यो शिक्षकलाई प्रयोग गर्नुपर्छ र त्यो शिक्षकलाई त्यो खालको सर्ट टर्म ट्रेनिङ दिएर भए पनि त्यो विषयवस्तु सिकाउन लगाउनुपर्छ भन्ने लाग्छ।
ओके।
अब हामी चाहिँ सब्जेक्ट कमिटी जुन क्वालिटीको कुरा गर्नुभएको छ, सब्जेक्ट कमिटी त्यो विद्यालयमा, पालिकामा र जिल्लामा विषयगत समितिहरू बनाउने, विषयगत समितिहरूको नेटवर्क गर्ने, होइन? अनि विषयगत समितिहरूले बेला बेलामा चाहिँ सम्बन्धित विषयसँग सम्बन्धित इस्युजहरूमा चाहिँ छलफल, अन्तर्क्रिया र ट्रेनिङहरू सञ्चालन गर्ने। त्यसमा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय पालिकाले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने। त्यसले पनि के हुँदो रहेछ भने यो शैक्षिक उपलब्धि सुधार गर्न सहज हुन्छ। अर्को कुरा मैले भन्ने गरेको, शिक्षकको ट्रेनर आफै हुनसक्छ। शिक्षक आफैले ट्रेनर बनेर प्रोफेसनल बन्न सक्छ। कस्तो हो भनेदेखि दुईजना शिक्षकलाई पियर ग्रुप बनाइदिने, पियर बनाइदिने, पियर अब्जर्भेसन गर्न लाउने, एउटा अनुभवी शिक्षक, एउटा नयाँ शिक्षक। अनुभवी शिक्षकको क्लास के गर्छ, नयाँ शिक्षकले हेर्छ, होइन? नयाँ शिक्षकको क्लास अनुभवी शिक्षकले हेर्छ। अनि के गर्छन् उनीहरू, पोजिटिभ फिडब्याक। फिडब्याक भनेको चाहिँ जहिले पनि पोजिटिभ हुन्छ। हेर्नुहोस्, तपाईँको यो राम्रो देख्यौँ, होइन, यो चाहिँ मैले सिक्नुपर्ने देखेँ, होइन, तपाईँले यसलाई अलि बढाउँदै लानु पर्यो भन्ने हिसाबले यदि हार्मोनी भयो दुईजना शिक्षकको बिचमा भने ती दुईजना शिक्षक पियर अब्जर्भेसन गर्दा गर्दै दुईजनै सक्षम बन्न सक्छ। भनेपछि यसमा पैसा त खर्च हुँदैन, होइन र?
त्यो तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्न खोज्नु भएको।
हो, गर्न सक्नुपर्छ, हो, सकिन्छ। त्यो सक्नको, त्यो भन्नको लागि त अहिले हामीले गर्ने भनेको त शिक्षकहरूको माझमा जाँदा, शिक्षकको ग्रुपमा जाँदा, प्रधानाध्यापकको ग्रुपमा जाँदा, अभिभावकको ग्रुपमा जाँदा, होइन, हामीले यी कुरा एडभोकेसी गरिरहेछौँ क्या, हामीले एडभोकेसी गरिरहेछौँ।
त्यहीँ भएको जनशक्तिले यी कुरा चाहिँ गर्नु पर्यो भन्न खोज्नु भएको।
र अहिले कस्टमाइज ट्रेनिङहरू छ, होइन? कस्टमाइज भनेको छोटो अवधिको ट्रेनिङहरू जुन चाहिँ पालिकामा कुन चाहिँ विषयमा, कुन विषयवस्तुमा त्यो आवश्यक छ, त्यो टेक्निकमा आवश्यक हो कि कन्टेन्टमा आवश्यक हो कि, होइन? अब जस्तो अहिलेको चाहिँ अब डिजिटल युगमा चाहिँ त्यो उनीहरूलाई डिजिटल फ्रेन्डली बनाउनको लागि, होइन, आवश्यक हो कि, त्यो चाहिँ निड आइडेन्टिफाई गरेर त्यही अनुसार तालिम चलाउनको लागि केही बजेटको व्यवस्था पनि छ।
परीक्षा प्रणालीको कुरा गरौँ न सर।
परीक्षा प्रणाली पनि छ।
जस्तो परीक्षा प्रणालीको कुरा गर्दा बच्चाले वर्ष दिनभरि पढेको कुरा 3 घन्टा लेख्नुपर्ने यो एउटा प्रणाली हामीले अपनाइरहेका छौँ। वास्तवमा यो सही हो?
गलत हो भन्न त मिलेन, होइन?
तैपनि
तर यसमा चाहिँ सुधार गर्न सकिन्छ। जस्तो यसलाई सुधार होस् भनेर के छ भने अहिले सरकारले 25% मार्क्स चाहिँ इन्टरनल इभ्यालुएसनमा राखेको छ। त्यो इन्टरनल इभ्यालुएसनमा उसको चाहिँ कक्षामा उपस्थिति कस्तो रह्यो, कक्षामा उसको चाहिँ सहभागिता कस्तो रह्यो, होइन, उसले चाहिँ अब प्रोजेक्टहरू वर्कहरू चाहिँ कसरी गर्यो, त्यसलाई डकुमेन्टेसन कसरी गर्यो, होइन, त्यो विषयवस्तुलाई कसरी बुझ्यो, त्यसको चाहिँ के गर्ने, कन्टिन्युस एसेसमेन्ट राख्ने, भनेको निरन्तर मूल्याङ्कनको अभिलेखमा राख्ने। अनि उसको चाहिँ टर्मिनल एक्जामहरू लिने, टर्मिनल एक्जामहरू लिएर त्यो मार्क्स पनि जोड्ने, होइन, जोडेर चाहिँ के गर्ने, 25 मार्क्समा
तर त्यो 25 मार्क्स चाहिँ अब प्रायःसो विद्यालयमा यी सबै कुराहरू हेरेर भन्दा पनि विद्यार्थीलाई
हो। त्यो चाहिँ त्यो बर्बादी कसले गर्यो, त्यो अनि त्यो बर्बादी कसले गर्यो भन्दा स्कुलको टिचरले गर्नुभयो नि त।
त्यत्तिकै दिने काम गरिएको छ।
टिचरले साँच्चै इथिकल्ली भन्ने हो भने तपाईँको उता थ्योरीमा ई ग्रेड अथवा नन ग्रेड ल्याउनेलाई यता चाहिँ अब ग्रेड पोइन्ट 4 दिन त भएन नि त, ए प्लस दिनु भएन नि त, होइन?
यता 25 दिएर पठाइराखेको स्थिति छ नि। हो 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 हो।
ग्रेड पोइन्ट ए प्लस दिन हुन्छ? हुन्न नि त। त्यो शिक्षकले चाहिँ त्यो हाम्रो करिकुलम हेर्नुहोस्, हाम्रो पाठ्य पुस्तक हेर्नुहोस्, होइन? अब हामी के गरिरहेछौँ भने हाम्रै पाठ्यक्रम विकास केन्द्रले बनाएको जुन पाठ्यपुस्तक छ, जनशिक्षाले प्रिन्ट गरेको त्यो पाठ्यपुस्तक नै मलाई लाग्छ त्यो चाहिँ राम्रोसँग पढाइदिने हो भने त्यो करिकुलममा आधारित छ, राम्रा विज्ञहरूले बनाएका छन्, होइन? बरु त्यसमा के सुधार गर्न सकिन्छ, सबैलाई उपयोगी हुने गरी बनाउन कसरी सकिन्छ, होइन? कन्टेन्टमा कहाँनिर चेन्ज गर्नुपर्ने हो, परिमार्जन हो गर्नुपर्ने छ, त्यो कहाँनिर गर्नुपर्ने हो भने सबैले फिडब्याक दिने, त्यो खालको चाहिँ वातावरण बनाउने।
केही परिमार्जन र परिवर्तन गर्नुपर्ने आवश्यक चाहिँ छ।
तर यो हामी चाहिँ अहिले चाहिँ के भन्यो भने सन्दर्भ पुस्तक लगाउने नाममा विद्यार्थीलाई भारी मात्रै बोकायौँ कि यो भारी बोकाउने कुरा चाहिँ पनि कम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, निजी विद्यालयहरूले अझ भारी बढी बोकाइरहेका छन्।
होइन, अब निजी पनि नभनौँ, अब निजीले त गर्छन्, निजीले त गर्छन् नै, सामुदायिक विद्यालय नै त्यो सिको गरे क्या
सामुदायिक विद्यालयमा अथवा निजी विद्यालयमा पनि अब नर्सरीदेखि लिएर माथिसम्म बुकको एउटा भारी नै हुन्छ बच्चालाई।
हो। अब त्यो अब बुकको भारी होइन, करिकुलमले के चाहिँ अपेक्षा गरेको छ, सक्षमता के के पुरा गर्ने भनेको छ, उपलब्धिहरू के के पुरा गर्ने भनेको छ, होइन, त्यो कुरामा फोकस भएर विषयवस्तु पस्काउनु पऱ्यो क्या विद्यार्थीलाई।
अब हामी त सिकाउने नाममा जति धेरै अभिभावक पनि खुसी हुँदो रहेछन् हेर्नुहोस् होइन। हाम्रो अभिभावकजीहरू पनि धेरै पढाइदियो भने, धेरै भारी बोकाएर पठाइदियो भने खुसी हुने परिपाटी छ। बच्चालाई लोड बढी भएको छ, हो।
लोड बढी भइरहेको छ।
त्यस कारणले नै बच्चाले चाहिँ जुन खालले बच्चालाई भारी बोकाइयो त्यसले चाहिँ के भयो भने बच्चा थाकिसक्यो क्या। बच्चा नथाक्ने गरी उसलाई चाहिँ अलिकति अब प्रेरित गर्दै लानु पर्थ्यो नि त। हाम्रो चाहिँ त्यो भारी बोकाइ अलिक बढी भएको छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
हजुर,
सरलाई ठ्याक्कै भन्न मन लागेको कुरा जुन मैले सोधिनँ त्यस्ता कुरा केही छन् भने प्लिज राखौँ।
अब यस्तो छ, अब अहिले हामी चाहिँ जेनजी मुभमेन्टपछि शिक्षा विकास तथा समन्वय इकाइले एउटा हलबाट सेवा दिइरहेको छ होइन।
हजुर।
तर हामीले चाह्यौँ भने हुँदो रहेछ भन्ने कुरो मैले त्यहाँ चाहिँ हेरेको छु क्या। न मसँग चाहिँ अब हामीसँग 3000 शिक्षकका अभिलेख थिए, 611वटा विद्यालयका अभिलेख थिए, अहिले केही पनि छैन, सबै खरानी भएको छन् होइन।
ती अभिलेखहरू अहिले छैनन्।
अब भवन छैन होइन, रेकर्ड चाहिँ अब झन् अभिलेख चाहिँ शिक्षकबाट हामी कलेक्सन गरौँ भने राख्ने ठाउँ छैन होइन। तथापि हामी चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर, क्षमता प्रयोग गरेर, जे छ स्रोत साधन त्यसलाई प्रयोग गरेर अहिले चाहिँ हामी सेवाग्राहीहरूलाई हाम्रो सरकारको तर्फबाट कुनै पनि गुनासो नआउने गरी, मलाई लाग्छ गुनासो नआउने गरी हामी चाहिँ दुःखलै भए पनि खुसी खुसी भएर काम गरेका छौँ, गरिरहेछौँ, सेवा दिएका छौँ।
काम गरिरहनु भएको छ, भइरहेको छ।
र म चाहिँ अभिभावकजीहरूलाई, शिक्षक हाम्रो मित्रहरूलाई होइन, आदरणीय गुरुहरूलाई र विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने हामी सबैको उद्देश्य भनेको बाबु नानीहरूको भविष्य चाहिँ उज्जवल बनाउने हो, उनीहरूलाई संस्कारयुक्त बनाउने हो। त्यो दिशामा चाहिँ हामी अनवरत लागौँ, कसैलाई ब्लेमिङ नगरौँ होइन, आफ्नो ठाउँबाट सबैले सबैलाई सहयोग गरौँ, जिम्मेवार बनाउँ।
सबै जिम्मेवार बनौँ। व्यस्त समयको बावजुद पनि हामीलाई यो कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
ल धन्यवाद, यो अवसरको लागि मलाई पनि यो अवसर जुटाइदिनु हो, यसको लागि यहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
एक्सप्लोर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक दर्पणको आजको लागि समय यहीँ सकिएको छ। कार्यक्रमका अतिथि शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख लोकनाथ आचार्यसँगै अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।